कोम्फेलुङ याक्खाहरूको उत्पत्तिको इतिहाससँग जोडिएको महत्त्वपूर्ण स्थान ओह्रार। मानव सभ्यताको विकासक्रममा कोम्फे थरका याक्खाहरू कोम्फेलुङ भन्ने ढुङ्गाको ओह्रारमा बस्दथे। रातमा यहाँ बसे पनि दिनमा शिकार खेल्न वा अन्य कार्यहरूका लागि बाहिर जाने गर्दथे। कालान्तरमा कोम्फेहरूको जनसङ्ख्या बढ्दै गएपछि कोम्फेलुङमा अटाउन छोडे। त्यसपछि उनीहरू कोम्फेलुङ आसपासका क्षेत्रमा सर्न थाले। चितलाङ, सिद्धकाली, पोखरी मयुङ, पैरे लगायतका स्थानहरूमा बस्न थाले। त्यस समयमा चितलाङ पारी बाघा भन्ने ठाउँ खरबारी नै खरबारीले ढाकिएको थियो। केही कोम्फेहरू पहाडीसम्म खर काट्न जान्थे। केही पछि कोम्फेहरू वारीपारी गर्न समस्या भएकोले खरबारीमा याक्सा बनाएर बस्न थाले। कालान्तरमा लिङ्मी थापमा बस्ने कोम्फेहरूलाई लिङथेप भन्न थाले भन्ने भनाइ याक्खा बुढापाकाहरूको रहेको छ। याक्खा भाषामा खरलाई लिङ्मी भनिन्छ। लिङ्मी थाप भनेको खरबारी हो। पछि यही लिङ्मी थापमा बस्ने याक्खाहरूलाई लिङ्मी थापे हुँदै अपभ्रंश भई लिङथेप भन्न थालेको कथन याक्खा समुदायमा पाइन्छ। यी लिङथेप याक्खाहरूलाई पछि 10 मजिया थुममा बसोबास गर्ने भएकाले तत्कालीन सरकारले सुब्बा पगडी दिएका थिए। त्यसपछि लिङथेपहरूले आफूलाई लिम्बू भन्न थाले। 5 मजिया थुममा बस्ने कोम्फे याक्खाहरूले चाहिँ मजिया पगडी पाएकाले हामी याक्खा नै हौँ भनेर गर्व गर्न थाले। कोम्फे थरका याक्खाहरूको उत्पत्ति वा इतिहास कोम्फेलुङसँग जोडिएर आएको हुनाले हिजोआज पनि याक्खाहरूको साया पोकमा शिर उठाउने पूजा गर्दा माङहाङवाहरूले मुन्दुमको उठान उही कोम्फेलुङबाट हुने गर्दछन् र यही कोम्फेलुङमा मुन्दुमको अन्त्य पनि गर्छन्। पहिले पहिले कोम्फेलुङ ओधारभित्र विभिन्न अस्थिपञ्जर, माटोको भाँडाकुँडाका टुक्राहरू, अङ्गारहरू भेटिने गरेको याक्खा बुढापाकाहरू बताउँछन्। कोम्फेलुङमा ढुङ्गाको ओखल पनि रहेकोले त्यस ओढारलाई ओखल ढुङ्गा पनि भनिन्छ। भाडालाङ। महामारी फैलिँदा आफ्नो जन्मन लागेको बच्चालाई सुरक्षित पार्न एकजना याक्खामाले खोपेको ढुङ्गाको कथा, जहाँ उनी लुकेर बच्चालाई सुरक्षित जन्माएका थिए। उहिले याक्खा गाउँमा साह्रै ठुलो महामारी हैजा फैलियो। त्यस महामारीमा धेरै मानिस, बच्चा र जीवजन्तुहरूको ज्यान गयो। हालको धनकुटा जिल्ला चौबिसे थुम अन्तर्गत मादेन भन्ने गाउँमा एकजना याक्खामाले आफू दोजिया भएको अवस्थामा पनि महामारी र रुदीबाट जन्मिन लागेको सन्तानलाई सुरक्षित जन्माउन ठुलो ढुङ्गा खोपेर लुक्ने ठाउँ बनाएछन्। त्यो खोपेको ढुङ्गालाई नै भाडालाङ भनिन्छ। यो खोपेको ढुङ्गाभित्र लुकेर आफ्नो सन्तान बचाएका थिए भन्ने किंवदन्ती याक्खा समुदायमा रहेको छ। उनले एकजना मानिस सजिलैसँग अटाउन सक्ने गरी ढुङ्गा खोपेका थिए। यस ढुङ्गालाई घोप्टो पारेर खोपिएको हुनाले असिना, दर्के पानी, हावाहुरी, बतास, आँधीबेरी आउँदा समेत सजिलै लुकेर बस्न सकिन्छ। यस भाडालाङको आसपासका ढुङ्गामा अझैसम्म गाई गोरु लगायत विभिन्न जीवजन्तुका कुँदिएका आकृति र मूर्तिहरू जीर्ण अवस्थामा भेटिन्छन्। यसरी दोजिया याक्खामाले महामारी र रुढीबाट आफ्ना सन्तानलाई सुरक्षित रूपमा बचाउनका लागि यो भाडालाङ खोपिएको हो भन्ने किंवदन्ती याक्खा समुदायमा अद्यावधिक छ। चुलुम्फी याक्खाहरूले आफ्नो साँध छुट्याउँदा चिन्हको रूपमा सिमानामा प्रयोग गर्ने गरेको ढुङ्गाको कथा। उहिले किराँतीहरूले आफ्नो थात थलोमा खुवा वा जग्गाको क्षेत्रको साँध सिमाना छुट्याउनु पर्दा ठाउँ ठाउँमा ढुङ्गा गाडेर इर्दा गिर्दा छुट्याउने गर्थे। यस्ता गरेका चुलुम्फीहरू ढुङ्गाहरू अझैसम्म पनि याक्खाहरूले बसोबास गर्ने थात थलोहरूमा देख्न पाइन्छ। यस्तै चुलुम्फीहरूमध्ये सङ्खुवासभा जिल्लाको 10 मजिया थुमको आङबुरा र फाक्लिङ गाउँको सिमानामा अवस्थित छ। अहिले यस चुलुम्फीको उचाइ करिब 4 फिट भए पनि उहिले 12 फिटभन्दा अग्लो रहेको याक्खा बुढापाकाहरू बताउँछन्। यो ढुङ्गाको बारेमा एउटा किंवदन्ती सुन्न पाइन्छ। उहिले याक्खा समुदाय पूर्ण रूपमा मातृसत्तात्मक थियो। त्यही समयमा एउटा गाउँ र अर्को गाउँ छुट्याउने साँध राख्न महिलाहरू आफै अग्रसर हुन्थे। त्यही समयमा यो चुलुम्फी एकजना 3 दिनको सुत्केरी महिलाले बहादुरीका साथ गाडेको हुन् भन्ने किंवदन्ती छ। यस्तै चुलुम्फी धनकुटा जिल्लाको चौबिसे थुमको याक्खाहरूको बसोबास स्थान खुवाफोक र मादेन दुई गाउँका बीचमा रहेको छ। जनश्रुति अनुसार यो चुलुम्फी धेरै अग्लो थियो। कालान्तरमा भाँचिँदै भाँचिँदै हाल यो चुलुम्फीको उचाइ करिब 12 फिट मात्र रहेको हो भन्ने भनाइ छ। उहिले यस चुलुम्फीमा चौबिसे थुमका राजाले घोदा बाँड्ने गर्थे। यसैगरी सङ्खुवासभामा जिल्लाको 5 खपन थुमको केराबारीमा पनि चुलुम्फी गाडिएको छ। त्यसलाई याक्खा भाषामा पिकथोकमाङलुङ भनिन्छ। एलावा र थाङसेवा थरका याक्खाहरू बीच सिमाना विवादको विषयमा लडाइँ हुँदा गढेको त्यस ढुङ्गामा गाईको सिङ ठोकिएर भाँचिएकोले त्यसलाई पिकथोकमालुङ भनिएको बुढापाकाहरूको भनाइ छ। कोयङवा सम्बन्धी मिथक। कोयङवा याक्खाहरूको थातथलो धिमाल समुदायको उत्पत्ति र सिकारी युगमा याक्खा पुर्खाहरूले गर्नुपरेको सङ्घर्षको कथा। उहिले याक्खा जातिको कोयङवा थरका लालुगाङ, फालुगाङ र धेमाल नाम गरेका पुर्खाहरू गुल्खु भन्ने ठाउँबाट शिकार खेल्दै खेल्दै गङ्गा नदीको किनारै किनार आए। उनीहरू दाजुभाइ थिए। शिकार खेल्ने क्रममा सप्तकोशी टापुमा आए बास बसे। भोलिपल्ट फेरि शिकार खेल्न जाँदै गर्दा बास बसेकै ठाउँमा धनुकाँड बिर्सिए। तर बास बसेको ठाउँ त्यहाँबाट निकै टाढा थियो। छोडिएको धनुकाँड लिन कान्छा भाइ धेमाललाई पठाए। कान्छा भाइ फर्केर आउन ढिलो गरेकाले दाजुहरूले भाइले बाटो पहिल्याउन सजिलो होस् भनेर केराको थाम होबु बोहरी, चोक्चेरू, बढेरा जस्ता छिट्टै टुसा पलाउने वनस्पतिहरू काट्दै फाँट्दै आए। पछि धनुकाँड लिएर दाजुहरू छोडेको ठाउँमा आइपुग्दा दाजुहरू भेटिएनन्। दाजुहरू कता लागे त भनेर बाटो पहिलाउँदा त जङ्गल फाँट्दा काटेको केरा, बोहरी, चोकचेरुको काटेको भाग कालो भई टुसा पलाइसकेको देखे। त्यसपछि दाजुहरू धेरै धेरै टाढा पुगिसके होलान्, अब भेट्न सकिँदैन भनी दाजुहरूलाई माया मारे। धेमाल त्यसपछि छोडिएको स्थान तराईतिरै शिकार खेल्दै बस्न थाल्यो। कालान्तरमा यी कान्छा भाइ नै धेमालबाट अपभ्रंश भई अहिलेका धिमाल भएका हुन् भन्ने याक्खा वृद्ध वृद्धाहरूको भनाइ छ। धिमालहरूको उत्पत्ति र थातथलोबारे अध्ययन गर्दा पनि कोयाङवाहरूसँग मिल्दो छ। यता दाजुहरू पनि शिकार खेल्दै घुमफिर गर्दै तम्बर नदीको किनारै किनार आएर तेह्रथुम हालको सिमले भोगटेनीमा आइपुगे। भोगटेनीमा लिम्बूहरूले आफ्नै आसपासमा बसोबास गराउने निधो गरे। ती कायङवाहरू भोगटेनीमा रहँदा बस्दा एक दिन गाउँको पुच्छरको जङ्गलमा शिकार खेल्न जाँदा दुम्सीलाई धुवाँ लगाए। सो क्रममा सारा जङ्गल डढेर गाउँ नै सखाप भयो। गाउँ नै सखाप भएकाले गर्दा लिम्बूहरू असाध्यै रिसाए। त्यसैले ती दाजुभाइलाई मार्न भनी सातु सामल बोकेर लखेट्दै लखेट्दै गए। ती कोयङवाहरू भाग्दै सङ्खुवासभाको मङ्गलबारे डाँडा आइपुगे। लखेट्दै भाग्दै जाँदा ओगलिङ भन्ने ठाउँमा आइपुग्दा लिम्बूहरू सबै ओक ओक इक इक भए। त्यसैले याक्खा भाषामा ओङलिङ भनिएको हो। त्यसपछि पनि लखेट्दै र भाग्दै जाँदा तेल्लोक भन्ने ठाउँमा आइपुग्दा उनीहरूलाई तेन तेन गाउँ गाउँ जस्तो लाग्यो। तर लिम्बूहरूले लखेट्न छोडेनन्। ती कोयङवाहरू मुयावा खोलाको किनारै किनार तुमोक बेसी हुँदै सल्ले, नागीसोरे बेसी हुँदै चामराङ खोलामा आइपुग्दा माङमाङ मिङमिङ माङदीमा गरे। त्यसैले त्यस ठाउँलाई माङलिङ भनिएको। तर पछि अपभ्रंश भई मामलिङ भएको याक्खा बुढापाकाहरूको कथन छ। त्यसपछि मामलिङको पुच्छरको एउटा ओढारमा आइपुगेर बास बसेछन्। लिम्बूहरूले गलेर ओढारमा सुतिरहेका कायङवाहरूलाई याक्लुपकी याक्लुप च्वाटकी च्वाट खुकुरीले काटी हत्या गरे। त्यसरी लिम्बूहरूले कोयङवाहरूलाई मारेको हुनाले त्यस ओढारलाई याक्लुप्पे लुङढाङ, याक्लुप्पे ओढार भन्ने गरिएको हो। तर लालुगाङले फालुगाङलाई काखीमा च्यापेर भागेकोले दाजुभाइ भने बच्न सफल भए। उनीहरू भाग्दै भाग्दै माङलिङको हुरुप्पा तेन हुरुप्पा गाउँमा पुगे। त्यहाँ पुगी लिङ्खाहरूलाई आफूले भोगेका सम्पूर्ण वृत्तान्त सुनाए। गाउँलेहरू सम्पूर्ण वृत्तान्त सुनेपछि कोयङवाहरूलाई कोहीले आफ्नै आसपासमा राख्नुपर्ने, कोहीले भने यिनीहरूलाई त सिगु लाम्पा मार्नु वा मास्नुपर्छ भने। गाउँलेहरूले खाङखाङ वा खोलङवा मुलीले गाउँलेहरूसँग सल्लाह गरी यी पनि हाम्रै छुप्पाहरू हुन्, हाम्रै आसपासमा राख्नुपर्छ भनी त्यहीँ राखे। हुरुप्पा गाउँमा सबै गाउँलेहरू साना साना छाप्रा छाप्रीहरू बनाएर बसेका थिए। कोयङवाहरूले पनि त्यहीँ छाप्रो बनाएर बसेका थिए। कोयङवाहरू लालुगाङ र फालुगाङ एक दिन बेहुलीटारको पोखरीमा शिकार खेल्न गए। उहिले यो पोखरीको छेउको बाटो भएर बिहे गरेर बेहुली ल्याउँदा ल्याउँदै त्यही पोखरीमा अलप भएका थिए। उक्त घटनापछि यो पोखरीलाई बेहुलीटार वा बेहुली पोखरी भन्न थालिएको हो। कोयङवा दाजुभाइ बेहुली पोखरी पुग्दा पोखरी वरिपरि बँदेल, मृग लगायतका धेरै वन्यजन्तु चट्याङ परेर मूर्छा परिरहेका थिए। यो देखेर दाजुभाइहरू खुसी भई हतारले दुईवटा बँदेलको मात्र खुट्टाको धरनासो काटेर गाउँलेहरूलाई लिन फर्के। उनीहरूले सारा गाउँलेहरू लिएर शिकार लिन सबैले डोको बोकेर बेहुली पोखरी आइपुग्दा धरनासो काटेका बँदेल बाहेक सबै बौरेर भागिसकेका रहेछन्। त्यसपछि यी कोयङवाहरूले हामीलाई ढाँटेर दुःख दिए, यिनीहरूलाई पहिले नै मास्नुपर्छ भन्दा तिमीहरू मानेनौ, यसरी नै हामीलाई दुःख दिन्छन् भने हामीले यिनीहरूलाई त्यसै छोड्नुहुन्न भन्दै गाउँलेहरूले सल्लाह गरे। ती दाजुभाइहरूलाई ठिक नलगाई नहुने हो भनी सबै गाउँलेहरूले कमारो वा घरती बनाउने निधो गरे। उनीहरूले ती दाजुभाइलाई केराको पात ओछ्याएर बीचको दुरबाट पानी खन्याई नछुनियमा पानी नचल्न वा पानी हटक गरे। यसरी लिङ्खाहरूले कोयङवाहरूलाई पानी नचल्ने कमारो बनाइसकेपछि पनि उनीहरू शिकार खेल्न भनी गइरहन्थे। ती कोयङवाहरू शिकार खेल्दै टाढाको तुमोक गाउँसम्म पुगेर राति बास बस्न मामलिङ आइपुग्थे। लिङ्खाहरूले कोयङवाहरूलाई पानी हटक गरेर कमारो बनाएकामा उनीलाई साह्रै रिस उठेको थियो। लालुगाङ चाहिँ निकै जान्ने बिजुवा पनि थिए। लालुगाङले लिङ्खाहरूको चेलीलाई जङ्गली उठाइदिएर लाठी जस्तै बनाएकाले एक दिन ती चेली जङ्गलतिर पसेछन्। लिङ्खाहरूले सबैतिर चेलीलाई खोजे, तर कहीँ पनि नभेटेपछि ती कोयङवाहरूलाई अलिअलि हेराइ केराइ पनि गर्छौँ भनेर सोधनी गरे। कोयङवाहरूले अलिअलि भनेर जवाफ दिए। त्यसो हो भने आज बेलुका चिन्ता बस्नुपर्छ भनेर सल्लाह गरे। बिजुवाले एउटा धागोको डल्लो चाहिने बताएर रातभरि चिन्ता बसेर त्यो धागोलाई जङ्गलतिर झारे। बिजुवाले यो धागोको डल्लो जहाँ पुगेको छ त्यहीँ तिमीहरूको चेली भेट्टाउनेछौ भने। भोलिपल्ट बिहान सबैजना गाउँलेहरूले धागो पहिल्याउँदै जङ्गलमा पुग्दा धागोको डल्लो भेटेको ठाउँबाट एउटा चिल मात्र उडेर पारी भिरको ओढारमा बसेको देखे। यही कुरा बिजुवालाई सुनाए। बिजुवाले ओढारमै खोज्नु, त्यहीँ भेट्टाउनेछौ भने। सोही अनुसार गाउँलेहरू भिरको ओढारमा गई हेर्दा साँच्चै उनीहरूको चेली त त्यहीँ बसिरहेको भेटे। उनीहरूको चेलीले कसैलाई नहेर्ने, कसैसँग नबोल्ने लाठी भएर बसिरहेको थियो। त्यसपछि उनीहरूले चेलीलाई समातेर घरमा ल्याएपछि फेरि बिजुवासँग हाम्री चेलीलाई बोल्ने बनाइदिनु पर्यो भनी बिन्ती बिसाए। ती बिजुवाले चिन्ता गर्दै गएपछि चेली पहिलाको जस्तै भइन्। त्यसपछि गाउँलेहरूले सल्लाह गरे, हिजो हामीले यिनीहरूलाई नछुनियामा गरेका थियौँ, यिनीहरू त महाजान्ने बिजुवा पो रहेछन्।
कोहीसँग नबोल्ने चेलीलाई निको पारिदिएबापत तिमीहरू के माग्छौ भनी सोधे। हिजो तिमीहरूले हामीलाई लछुनियमा गरेका थियौ, त्यसबाट मुक्ति दिएर तिमी सरह बनाइदेऊ, हामीलाई सुन चाँदी केही पनि चाहिँदैन भने। त्यसपछि गाउँलेहरू सल्लाह गरेर राँगा काटेर ठुलो भोजको आयोजना गरी फेरि केराको पात सुल्टो पारेर गाजा बाजा बजाउँदै लछुनियमाबाट फुकाई कोयङवाको कोयङवा बनाइदिए। ती कोयङवाहरू भगवान सरह नै भए। उनीहरू सिकारीहरू भएकाले जहाँ शिकार पाइन्छ त्यही शिकार गर्न जाने गर्दथे। त्यसै हुनाले हात लिनुपर्छ भन्ने गाउँलेहरूको मनसाय भयो। गाउँमै राख्नुपर्छ भनेर उनीहरूको उपकार गरेकै चेलीलाई बिहे पनि गराइदिए। रहँदा बस्दै उनीहरू सिकारी भएका कारण शिकार खेल्न आउँदा जाँदा तुमोक गाउँमा सबभन्दा धेरै शिकार पाइन्छ भन्ने कुरो बुझेर कोयङवाहरूले आफ्नो जहानलाई पनि साथैमा लिएर तुमोकमा बसोबास गर्न थाले। मामलिङबाट लिङ्खाहरू बारम्बार आफ्नी चेली भेट्न तुमोकमा आउने जाने गर्थे। त्यस समयमा लिङ्खाहरूले चनाखो भएर तुमोकको ओमटेममा टोल लगायत ताङसुके, इमोरोङमा आदि राम्रा ठाउँहरू फाँडिसकेका थिए। कालान्तरमा लिङ्खाहरू पनि तुमोकमै बसोबास गर्न थाले। यसरी लिङ्खाहरूले कोयङवाहरूलाई पछ्याउँदै आएकाले अहिले पनि ती मामलिङबाट आएका लिङ्खाहरूलाई इकनाप लिङ्खा भन्दछन्। लालुगाङ र फालुगाङ याक्खाहरूको सन्तान पिङ्खिमेङ र युङखिमेङ भए। कालान्तरमा पिङ्खिमेङ र युङखिमेङ छुट्टिएर बसे। उनीहरूका सन्तानहरूले डाँडाकाँडा ढाकेर यिनै पिङ्खिमेङ र युङखिमेङका सन्तानहरू तुमोकमा रहेका सबै कोयङवाहरू हुन् भन्ने कथन याक्खा समुदायमा रहेको छ। अझै पनि तुमोकमा पिङ्खिमेङ लुङख्याक ढुङ्गा र युङखिमेङ लुङख्याकहरू देख्न पाइन्छ। ती ढुङ्गाहरू रहेको ठाउँमा नै पिङ्खिमेङ र युङखिमेङले आफ्ना घरहरू बनाएर बसेका थिए। यसलाई नै कोयङवा थरका याक्खाहरूले मूल थापथलो वा आदिम थलो मानिन्छ। कुनै पनि पूजाआजा गर्दा धाम वा माङहाङवाहरूले यही ठाउँबाट मुन्दुम सुरुवात गरेको पाइन्छ र मुन्दुमको अन्त्य पनि यही पिङ्खिमेङ र युङखिमेङको आदि थलोमा नै मुन्दुम बिसाउने गर्दछन्। खावा या मर्चाको उत्पत्ति, मर्चाको आविष्कार तथा मानिसको आविष्कार बारेको रोचक कथा। उहिले महादेवले मानिसको सृष्टि गर्ने क्रममा सुन, चाँदी, हिरा, मोती जस्ता बहुमूल्य धातुले मान्छे बनाउने प्रयास गरे, तर त्यस्तो बहुमूल्य धातुबाट मान्छे बनाउँदा बोल्न सकेन। अन्तिममा खरानी र कुखुराको सुली मिसाएर मान्छे बनाउँदा मात्र बोल्न सक्यो। महादेवले खरानी र सुली जस्तो तुच्छ वस्तुले बनाउँदा मात्र बोलेकाले थुक्क मरिजा भनेर सरापे। त्यसरी मानिसलाई जन्मिँदै महादेवले सरापेको कारण हरेक मानिसहरू जन्मेपछि मर्ने नियम बसेको, नत्र मानिस अजम्बरी हुने विश्वास रहेको पाइन्छ। महादेवले मान्छे बनायो र बोले पनि, तर त्यो मान्छे अत्यन्त आँटविहीन भयो। त्यो मान्छेले केही गर्न सक्दैन। त्यसपछि फेरि मान्छेलाई साहसी बनाउन संसारभरिका झार जङ्गल र वनस्पति खोजेर महादेवले दिए, तर अझै आँट आएन। अन्तिममा वनस्पतिहरू खोज्दा खोज्दा मर्चे झारहरू जस्तै वाथेङगाङ, कोङचेङफेक, तुप्पेफुङ र साम्बारी गेक आदि वनस्पति कुटेर धुलो पारी झोल खुवाउँदा मात्र मान्छेमा साहस आयो। ती वनस्पति खाएपछि त मान्छेमा यस्तो साहस आयो कि महादेवमाथि नै जाइ लाग्ला जस्तो भयो। त्यसै समयदेखि मर्चा बनाएर अन्नसँग मोली जाँड बनाउन थालिएको भन्ने कथन याक्खा बुढापाकाहरूले सुनाउने गर्दछन्। अहिले पनि याक्खा गाउँघरमा मर्चा बनाउँदा वाथेङगाङ, कोङचेङफेक, तुप्पेफुङ र साम्बारीगेक जस्ता वनस्पति खोजी खोजी मर्चामा लगाउने गरिन्छ। थाङचेङवा लुप्लुङ ओडार। थाङचेङवा नामका याक्खा जिम्वालको दुखद मृत्यु भएको ओडारको कथा। उहिले याक्खा गाउँ तुमोकमा थाङचेङवा नाम गरेका एकजना याक्खा थिए। उनले वरिपरिका गाउँबाट कर जम्मा गर्ने जिम्मा लिएका थिए र कालान्तरमा पिङ्खिमेङ र युङखिमेङ छुट्टिएर बसे। पिङ्खिमेङले मजियाको जिम्मा पाएका थिए। यसरी जिम्वालको काम गर्दा टाढा थाङचेङवा बस्न थालेछन्। उसँग एउटा कुकुर पनि थियो। कहिलेकाहीँ घरमा त्यो कुकुर मात्र आउने गर्थ्यो। एक दिन थाङचेङवाको श्रीमतीले आफ्नो श्रीमान कहाँ बस्दो रहेछ हेर्न पो जानु पर्यो भने कुकुर घरमा आएको मौका पारेर कुकुरको घाँटीमा खरानीको पोका बाँधी एउटा सानो प्वाल बनाएर पठाए। त्यसपछि आफू पनि कुकुरको पछि पछि गए। कुकुर ओख्रे गाउँ मुनि रहेको ओढारमा पुगे। त्यहाँ पुग्दा त थाङचेङवा त्यही अत्यन्तै वृद्ध भएर दाढी जुङ्गा फुलेर सेतै भएर बसेका थिए। जब थाङचेङवाकी श्रीमती त्यहाँ पुग्दा सेतै फुलिसकेको थाङचेङवाले पनि सेतै फुलिसकेको माउमाच्याङ वन झाँक्रिनी आयो भनेर भाग्नलाई जुरुक्कै उठ्न खोज्दा ओढारमा ठोकिएर त्यही मृत्यु भयो। त्यसैले यो ओढारलाई थाङचेङवा ओढार भनिएको हो भन्ने किंवदन्ती रहेको छ। उक्त ओढार अझै पनि यथावत रहेको पाइन्छ।